हेलो साथीहरु नमस्कार, म दिल लिम्बू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल DBL ज्ञानमा। साथीहरु, टिकटकको भिडियो कसरी भाइरल गराउने आज हामी यही भिडियो मार्फत यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरु भिडियोलाई एक लाइक दिन अगाडि बढ्नुहोला। साथीहरु, तपाईको टिकटकको भिडियोलाई कसरी भाइरल गराउने म पहिला केही कुरा बताउँछु, त्यसपछि तपाईलाई केही प्र्याक्टिकली गरेर पनि देखाउनेछु। सबभन्दा पहिला तपाईले टिकटकमा गिफ्ट गर्नु जानुभन्दा पहिला तपाईले एउटा भिडियो अपलोड गरेर जानुहोला। भिडियो अपलोड गरिसकेपछि मात्रै तपाईले त्यो गेम खेलाएको ठाउँमा चाहिँ तपाईले गिफ्ट गर्नुहोला। गिफ्ट गर्दाखेरि तपाईले धेरै कोइन्स फाल्नुहुन्छ, त्यो कोइन्स फाल्दाखेरि तपाईले त्यहाँ सपोर्ट पनि पाउनुहुन्छ, राम्रोसँगले सपोर्ट पाउनुहुन्छ, तपाईलाई त्यहाँ लाइक पनि पाउँछ र तपाईको फलोवर पनि बढ्छ। तर म यहाँ के भन्छु भने तपाईले धेरै कोइन्स फाल्नु परिरहनु पर्दैन। तपाईले 90 कोइन्समा तपाईले एउटा भिडियो भाइरल गराउन सक्नुहुन्छ। भाइरल गराउनका लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भनेदेखि पहिला म यसरी तपाईलाई सम्झाउँछु। सबभन्दा पहिला तपाईले पाँचवटा सपोर्ट आइडी बनाउनु पर्ने हुन्छ। सपोर्ट आइडीमा तपाईको भिडियो होस् या नहोस् तर टिकटक आइडी चाहिँ हुनुपर्छ। तपाईसँग सपोर्ट आइडी बनाउने झ्याउ छ भने तपाईको घरमा पाँचवटा मोबाइल त हुन्छै हुन्छ, जस्तै आमाको, बुवाको, भाइको, बहिनीको, यति पाँचवटा मोबाइल त हुन्छ। त्यो सबैमा तपाईले टिकटक आइडी बनाइदिनुहोस्। त्यो टिकटक आइडी बनाइसकेपछि चाहिँ तपाई एकछिन वेट गर्नुहोस्। बनाइसकेपछि तपाई एकछिन वेट गरिसकेपछि तपाईले आफ्नो भिडियो अपलोड गर्नुहोस्। आफ्नो भिडियो आफ्नो ओरिजिनल अकाउन्टमा भिडियो अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ, त्यो पाँचवटा आइडीबाट तपाईले फुल वाच गरेर चाहिँ तपाईले 10-10 कपी लिङ्क गरेर जानुहोला। तपाईको भिडियोलाई तपाईले आफै गरेर जानुहोला, तपाई गर्नुहोला। त्यो 2 मिनटभित्रमा गर्नुपर्ने हुन्छ। तपाईले यदि 2 मिनटभित्र कटाउनु भयो भने चाहिँ फेरि यो हुँदैन। 2 मिनटभित्रमा भिडियो अपलोड गरेको 2 मिनटभित्रमा तपाईले त्यो 10-10 कपी लिङ्क गरेर पाँचवटा सपोर्ट आइडीले फुल वाच गरिसक्नुपर्ने हुन्छ। र फेरि अब तपाई त्यो गरिसकेपछि लगातार तपाई गिफ्ट गर्न जानुहोस्। जहाँ तपाईलाई सपोर्ट गर्छ त्यो ठाउँमा तपाई गिफ्ट गर्नुहोस्। 90 कोइन्स मात्रै खर्च गर्नुहोस्। त्यो 90 कोइन्सले तपाईको त्यो भिडियो भाइरल गराइदिन्छ। कसरी म प्र्याक्टिकली गरेर देखाउने छु। र अर्को कुरा यहाँ म तपाईलाई के भने, तपाई गिफ्टर हुनुहुन्न भने पनि तपाईले जुन मैले प्र्याक्टिकलीबाट म बताउँछु त्यो प्र्याक्टिकली तपाईले गर्दै जानुहोला, गर्दै जानुहोला। हालाकि तपाईले भिडियो भाइरल गराउनका लागि एकैचोटि 5वटा 10वटा भिडियो अपलोड गरिरहन पर्दैन। तपाईले दिनमा एउटा अपलोड गर्नुभयो भने पनि तपाईले जुन मैले भन्न गइरहेको छु त्यो गर्नुभयो भने तपाईको भिडियो भाइरल हुन्छै हुन्छ। मैले यहाँ बिना गिफ्टरहरूलाई चाहिँ भनिरहेको छु। यदि तपाई गिफ्टर हुनुहुन्छ भने तपाईले गिफ्टरलाई चाहिँ म यहाँ ग्यारेन्टी दिएर भन्छु कि तपाईले एकचोटिमै तपाईले भिडियो भाइरल गराउन सक्नुहुन्छ। कसरी म तपाईलाई प्र्याक्टिकली गरेर देखाउने नै छु। र तपाईले कुरो बुझिसक्नुभयो होला। जस्तै मैले भनिसकेँ 5वटा सपोर्ट आइडी रेडी गर्नुहोला दुवै पक्षले। यदि तपाई गिफ्टर हुनुहुन्छ भने पनि, अगर तपाई गिफ्टर हुनुहुन्न भने पनि 5वटा सपोर्ट आइडी रेडी गर्नुहोला र भिडियो अपलोड गर्नुहोला। भिडियो अपलोड गरिसकेको तपाईले कम्तीमा पनि 5 मिनटभित्रमा चाहिँ त्यो काम गरिसक्नुपर्ने हुन्छ है। जब तपाई गिफ्ट गर्न चाहनुहुन्छ भने पनि गएर त्यहाँ गिफ्ट गर्नुहोला। यदि तपाई 1 घन्टा 2 घन्टापछि फेरि गरेर तपाईलाई काम छैन, त्यहाँ तपाईको लाइक मात्रै बढ्छ तर त्यो भिडियो भाइरल हुँदैन। भाइरल गराउनका लागि चाहिँ तपाईले त्यो भिडियो धेरैमा धेरै भनेको 5 मिनटभित्रमा तपाईले त्यो प्रोसेस गरिसक्नुपर्ने हुन्छ। प्रोसेस गरिसकेपछि चाहिँ तपाईले त्यहाँ त्यो भिडियोलाई भाइरल गराउन सक्नुहुन्छ। यदि तपाईको घरमा 5वटा मोबाइल छैन, 5वटा सपोर्ट आइडी छैन भने पनि तपाईले भिडियोलाई अपलोड गर्ने बित्तिकै त्यो भिडियोलाई चाहिँ तपाईले 15-16 जनालाई सेयर गरिदिनु होला। यदि 15-16 जनाले हेऱ्यो भने चाहिँ तपाईको भाइरल हुन्छ, यदि हेरेन भने चाहिँ फेरि तपाईको त्यो हुन सक्दैन। जस्तै तपाईले जतिजनालाई पनि तपाईले सेयर गरिदिनु होला। सेयर गरिसकेपछि तपाईले फेरि के गर्नुपर्ने प्रोसेस म तपाईलाई बताउँछु। टिकटकमा कोइन्स कसरी किन्ने यदि तपाईलाई थाहा छैन भने चाहिँ त्यो भिडियो मैले पहिला नै अपलोड गरिसकेको छु। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ गएर तपाईले त्यो लिङ्कलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। तपाईले कोइन्स कसरी किन्न सक्नुहुन्छ एकदम इजी तरिकाले। त्यहाँ चाहिँ त्यो भिडियोमा चाहिँ मैले सिम कार्डबाटै तपाईले सिम कार्डमा रिचार्ज हालेर चाहिँ कसरी कोइन्स किन्ने त्यो मैले एकदम इजी तरिकाले बताएको छु। तपाईले त्यसरी किनेर पनि तपाईले गिफ्ट गर्न सक्नुहुन्छ। अर्को कुरा यहाँ मैले के जोड्न चाहेँ भने यदि तपाई गिफ्टर हुनुहुन्न, टिकटकमा गिफ्टर हुनुहुन्न भने चाहिँ तपाईले एकचोटि गर्दा हुँदैन है, यहाँ ध्यान दिनु होला। एकचोटि गर्दा हुँदैन, अर्कोचोटि गर्दा हुँदैन, अर्कोचोटि गर्दा हुँदैन भने पनि भएन भने पनि तपाईले हार चाहिँ नखानुहोस्। तपाईले जुन मैले बताउन गइरहेको छु त्यो प्रोसेस गरेको गरे गरेको जबसम्म तपाईको भिडियो भाइरल हुँदैन तबसम्म तपाईले त्यसो गरेकै गरे गर्नुहोस्, तपाईको भिडियो भाइरल हुन्छै हुन्छ, यो म ग्यारेन्टी दिएर भन्दैछु। टिकटकमा भिडियो भाइरल गराउनका लागि साथीहरू म फेरि पनि तपाईहरूलाई केही भन्न जाँदैछु। यहाँ गिफ्टर हुनुहुन्न भने, तपाई गिफ्टर हुनुहुन्न भने चाहिँ तपाईले यो प्रोसेस गरेकै गरे गर्नुपर्ने हुन्छ। 5वटा सपोर्ट आइडीले तपाईले अपलोड गरेको भिडियोलाई चाहिँ फुल वाच गरेर एक लाइक ठोकेर र 10 कपी लिङ्क गर्नुपर्ने अनिवार्य हुन्छ। यदि तपाईको त्यो गर्दा पनि भएन, त्यो भिडियोलाई भएन, फेरि तपाईले अर्को भिडियोलाई गर्नुपर्ने हुन्छ। र 1 घन्टा 2 घन्टापछि तपाईले फेरि भएन भने चाहिँ 1 घन्टा 2 घन्टापछि तपाईँ त्यो भिडियो भाइरल भयो कि भएन तपाईले अटोमेटिक थाहा पाइहाल्नुहुन्छ। त्यो भिडियो भाइरल भयो भने तपाईलाई लाइक कमेन्ट आइबसेको हुन्छ, एकदम भ्युज चलेको छ, बढेको बढै बढेको बढै गर्छ। यदि तपाईँको त्यो भएन भने फेरि तपाईँले अर्को भिडियो गर्नुपर्ने हुन्छ, जुन प्रोसेस त्यही हो। तपाईँले फेरि यो भएन मेरो त भनेर फेरि तपाईँले नहुने रहेछ भनेर चाहिँ तपाईँले त्यो नबस्नु होला। तपाईँको भिडियो भाइरल हुन्छै हुन्छ, तर तपाईँले त्यो गर्नै पर्ने हुन्छ। र एकैचोटि तपाईँले 5वटा भिडियो अपलोड नगर्नु होला। धेरै साथीहरूले भन्छ 5वटा भिडियो अपलोड गरे, 5वटा 10वटा भिडियो अपलोड गर्नुपर्छ अनि मात्रै हाम्रो भिडियो भाइरल हुन्छ भन्ने होइन। तपाईँले एउटै भिडियो पोस्ट गर्नुहोला र भिडियो पोस्ट गरिसकेपछि तपाईँले चाहिँ त्यो जुन मैले भन्न गइरहेको कुराहरू चाहिँ तपाईँले पुरा गर्नुहोला। र अब यहाँ गिफ्टर साथीहरूलाई चाहिँ म के भन्छु भने, सरी एउटा कुरा भन्न मैले मिस्टेक गरेँ, जुन तपाईँ गिफ्टर हुनुहुन्न उहाँ साथीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, अब ओरिजिनल आइडीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि त्यो भिडियो तपाईँले अपलोड गर्नुभयो, त्यो भिडियोलाई केही नगर्नु होला, त्यत्तिकै छोड्नु होला, नहेर्नु पनि होला एकछिन। र अब तपाईँले चाहिँ धेरै भ्युज भएको आइडीलाई चाहिँ तपाईँले लाइक गर्नुपर्ने हुन्छ। जस्तै कि हामीले लाइक पाउनका लागि लाइक दिनै पर्ने हुन्छ। यदि तपाईँले लाइक गर्नु भएन भने त तपाईँले फलो गरेको साथीहरूले अनफलो गरिदिन्छ, यो पनि याद गर्नुहोला। यो हामीले लाइक बेला बेला लाइक गर्नै पर्ने हुन्छ। यदि तपाईँले यो पनि कुरा यसरी बुझ्नु सक्नुहुन्छ कि यसरी यस्तो कुरा बुझ्नु भएको होला, तपाईँले लाइक गर्दा फलो गर्दा चाहिँ आइडी हाम्रो बिग्रिन्छ भनेर। तपाईँलाई जति पनि लाइक गर्न सक्नुहुन्छ, टिकटकले तपाईँलाई अलरेडी लिमिट दिएको छ, त्यो लिमिट जुन तपाईँले लाइक गर्नुहुन्छ, तपाईँले fat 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 like गर्दा पनि केही फरक पर्दैन। तपाईँले जुन टिकटकले अलरेडी तपाईँलाई लाइक दिइसकेको छ त्यतिसम्म चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। म भन्दिनँ तपाईँले कति गर्न सक्नुहुन्छ गर्नुहोस्, लाइक दिनै पर्ने हुन्छ र लाइक दिनको लागि ल्याउनको लागि लाइक पनि दिनुपर्ने हुन्छ। र तपाईँले अर्को कुरा यहाँ यसरी बुझ्नु होला, लाइक गर्दाखेरि हाम्रो भिडियो हाम्रो आइडी प्रब्लम हुन्छ यो कहिले पनि नसोच्नु होला। हामीले फलो पनि गर्नुपर्ने हुन्छ र लाइक पनि गर्नुपर्ने हुन्छ। तपाईँले यस्तो खालको आइडी हेर्नुपर्ने हुन्छ कि जहाँ भ्युज ज्यादा र लाइक ज्यादा भएको भिडियोलाई चाहिँ तपाईँले एक लाइक ठोकिदिनु होला र एक लाइक ठोकिसकेपछि त्यो पानामा जस्तै कमेन्टको पानामा तपाईँले कालो पाना हुन्छ त्यो रातो पाना गरिदिनु होला। त्यो म अहिले प्र्याक्टिकलमा बताउँछु, ओरिजिनल आइडीले तपाईँले यसरी गर्नु होला। र अर्को गिफ्टर साथीहरूलाई चाहिँ म यहाँ के भन्छु भने तपाईँको गिफ्टर साथीहरूले चाहिँ तपाईँले ग्यारेन्टी तपाईँले एउटै भिडियोमा तपाईँले गर्न सक्नुहुन्छ, तर फलो गर्नु होला। जुन मैले भन्न गइरहेको कुराहरूलाई चाहिँ एकदमै फलो गर्नुपर्ने हुन्छ। कसरी तपाईँले पाँचवटा सपोर्ट आइडीबाट फुल वाच गरेर लाइक र 10-10 कपी लिङ्क गर्नु होला। 10-10 कपी लिङ्क गरेको लगातार तपाईँ गिफ्ट गर्न जानु होला लाइभमा। तपाईँको लाइभमा गिफ्ट गर्न थालेपछि तपाईँको त्यहाँ फलोवर पनि बढ्छ र तपाईँले भिडियोमा लाइक पनि आउँछ। तपाईँले त्यहाँ धेरै लाइक मलाई गर्दै यस्तो यस्तो भनिरहन पर्दैन, तपाईँले एउटा भिडियो पोस्ट गरेर जानु होला। तर तपाईँले भिडियो पोस्ट गरेर 1 घन्टा बाद 2 घन्टा बाद जानुभयो भने चाहिँ फेरि तपाईँको त्यहाँ काम छैन। साथीहरू, टिकटकको भिडियो कसरी भाइरल गराउने प्र्याक्टिकली यहाँ म तपाईँलाई मोबाइल स्क्रिनमा तपाईँले फोकस गर्नुपर्ने हुन्छ। यो मोबाइल स्क्रिनमा ध्यान दिनु होला। मोबाइल स्क्रिनमा आइसकेका छौँ, यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला सुरुमा हामी टिकटकलाई नै ओपन गर्छौँ। मैले टिकटकलाई यहाँनिर टिकटक एप्लिकेसनलाई ओपन गरेँ। यहाँनिर मेरो आइडी खुलिसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर आइडी खुलिसकेको छ। आइडी खुलिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, प्रोफाइलमा जानुपर्ने हुन्छ। सुरुमा हामीले प्रोफाइलमा गयौँ, मैले प्रोफाइललाई टच गरेँ। प्रोफाइललाई टच गरिसकेपछि तपाईँको प्रोफाइल यस्तो तरिकाले आउँछ। यहाँनिर म अब 3 लाइनमा जानुपर्ने हुन्छ। 3 लाइनमा गएँ। 3 लाइनमा गइसकेपछि साथीहरू एउटै मात्रै सेटिङ चाहिँ यहाँनिर चाहिँ क्लियर क्याच गर्नुपर्ने हुन्छ। जस्तै म यो क्लियर क्याच यहाँनिर तपाईँले क्लियर क्याच मैले टच गर्नु होला। मैले क्लियर क्याचलाई क्लियर गरेँ। अब क्लियर गरिसकेपछि म ब्याक जान्छु। साथीहरू यो मैले आइफोनबाट गरिरहेको छु, तपाईँ यो नसोच्नु होला आइफोनबाट मात्रै यो सेटिङ रहेछ भनेर। तपाईँले जुनसुकै मोबाइलमा पनि यही तरिकाले सेटिङ गर्न सक्नुहुन्छ। अब तपाईँले भिडियो पोस्ट गर्नुपर्ने हुन्छ, भिडियो अपलोड गर्नु पर्ने हुन्छ। भिडियो अपलोड गर्नको लागि के गर्नुहुन्छ, तपाईँले प्लसको आइकनमा टच गर्नुहुन्छ। मैले प्लसको आइकनमा टच गरेँ। प्लसको आइकनमा टच गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। मसँग चाहिँ 60 सेकेन्डको भिडियो अपलोड गर्न गइरहेको छु। जस्तै मैले 60 सेकेन्डलाई चुज गरेँ। तपाईँले यसरी नै भिडियो रेकर्ड गरेर यहाँ टच गरेर भिडियो रेकर्ड गर्न पनि सक्नुहुन्छ, तर मसँग अलरेडी मैले भिडियो रेकर्ड गरेर ग्यालेरीमा राखेको छु। ग्यालेरीको भिडियोलाई उठाउने छु। जस्तै मैले ग्यालेरीको भिडियोलाई उठाउने छु। जस्तै मैले भिडियो खोजेँ, त्यो भिडियो कहाँ छ, यहाँनिर 1 मिनटको भिडियो छ। यहाँनिर मैले 1 मिनटको भिडियोलाई मैले टच गरेँ र नेक्स्ट गरेँ, नेक्स्ट गर्दै गएँ, सरी ल नेक्स्ट गरेँ। अब फेरि म यहाँनिर नेक्स्ट गर्दैछु, हेर्दै जानु होला। भिडियो अब पोस्ट गर्ने सेम हो, एउटै तरिका। म यहाँनिर तपाईँलाई थोरै तपाईँले मिस्टेक गरिरहेको हुनुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँले ह्यासट्याग लगाउनु पर्ने हुन्छ। यो ह्यासट्यागमा चाहिँ तपाईँले धेरै ध्यान दिनुपर्ने हुन्छ। यहाँ ह्यासट्यागलाई यहाँनिर तपाईँले एकचोटि टच गर्नु होला। मैले टच गरेँ, ह्यासट्यागलाई टच गरेँ। ह्यासट्यागलाई टच गरिसकेपछि यहाँनिर तपाईँको ह्यास आउँछ। यहाँनिर अब तपाईँले आफ्नो टिकटक आइडीको नाम के छ तपाईँले ती टिकटकको आइडी नाम लेखिदिनु होला। जस्तै मैले मेरो टिकटकको आइडीको नाम छ लिम्बुदिल 293। मैले ह्यासट्याग लगाइसकेँ। ह्यासट्याग लगाइसकेपछि सरी टिकटक आइडीको नाम लेखिसकेपछि म एकचोटि स्पेस जान्छु। स्पेस गइसकेपछि फेरि ह्यास निकाल्नेछु, यहाँनिर टच गर्नेछु। अब यहाँनिर टिकटक नेपाल लेख्दैछु। तपाईँले यो ट्याग टिकटक स्पेस नजानु होला, लास्टमा मात्रै हामीले स्पेस जानुपर्ने हुन्छ। जस्तै मैले स्पेस गएँ, फेरि ह्यास निकालेँ। अब यहाँ फर you लेख्छु, स्पेस जानु होला लास्टमा, फेरि ह्यास निकाल्नका लागि यहीँ टच गर्नु होला, ह्याच। अब हामीले यो भाइरल ह्यासट्याग सेट गरिसक्यौँ। अब तपाईँले यहाँ सिलेक्ट कभरमा टच गर्नुपर्ने हुन्छ। मैले सिलेक्ट कभरलाई टच गरेँ। अब तपाईँ अगाडिको पोर्सन कुन देखाउन चाहनुहुन्छ यसरी तपाईँले देखाउन सक्नुहुन्छ। मैले चाहिँ यहीँनिर ल्याएर छोडिदिएँ। अब तपाईँ सेभ गरिदिनु होला। मैले सेभ गरेँ, सेभमा टच गरेँ। अब तपाईँले यहाँनिर चाहिँ याद गर्नु होला है, यो who can watch this video भनेको छ, who can watch this video भनेको छ, यसलाई एभ्री वानै राखिदिनु पर्ने हुन्छ। यो कहिले कहिले अन्ली मी अन्ली फ्रेन्ड भनेको हुन्छ, यसमा चाहिँ तपाईँले ध्यान दिनु, यहाँ एभ्री वानै लगाउनु पर्ने हुन्छ। यहाँ कमेन्टमा तपाईँले यसमा चाहिँ तपाईँको मैले केही भनिनँ, तपाईँको इच्छा अनुसारको कुरो हो। अब हामीले पोस्ट गर्नेछौँ। जस्तै मैले पोस्ट गरेँ, पोस्ट गरिसकेपछि अब यहाँनिर केही बेरसम्म वेट गर्नुपर्ने हुन्छ। जस्तै मैले वेट गरेँ, यहाँ हाम्रो भिडियो अपलोड भइसकेको छ। भिडियो अपलोड भइसकेपछि हामी यहाँ ब्याक आउँछौँ। ब्याक आइसकेपछि यहाँ हामीले भिडियो अपलोड गरेको यहाँनिर तपाईँलाई देखाइसकेको छ। यहाँ 0 छ, अहिले भ्युज केही छैन। अब मैले अघि के भनेको थिएँ, 5वटा सपोर्ट आइडी चाहिन्छ भनेको थिएँ। अब म यो आइडीलाई केही नगरिकन यत्तिकै राख्छु, यो मोबाइललाई यत्तिकै राखेँ। यत्तिकै राखिसकेपछि मसँग अर्को मोबाइल छ, यहाँबाट म त्यो भिडियोलाई चाहिँ मैले हेर्नेछु जुन सपोर्ट आइडीबाट जस्तै मैले यहाँनिर टिकटक खोलेँ। यो चाहिँ हामीले 2 मिनटभित्रमा गरिसक्नुपर्ने हुन्छ। जस्तै मैले टिकटक खोलेँ, यहाँनिर अहिले अपलोड गरेको भिडियो मैले खोज्नेछु। अहिलेसम्म यो भिडियो देखाइरहेको छैन, भिडियो देखाइरहेको छैन। अहिले एकैछिनपछि तपाईँलाई देखाउँछ, यहाँ हाम्रो यहाँ भिडियो देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँ देखाइसक्यो। अब मैले यसलाई टच गरेँ, यसलाई टच गरेपछि यो भिडियोलाई मैले 10 कपी लिङ्क गर्नेछु। 1 2 3 4 5 6 7 8 9 10। अब लाइक पनि ठोकिदिनेछु, लाइक ठोकिदिनेछु। अब लाइक ठोकेपछि यसलाई फुल वाच घुम्नको लागि चाहिँ यत्तिकै राखिदिनेछु। र अर्को एकछिनपछि तपाईँको फेरि के गर्नुहुन्छ भने यही मोबाइलबाट नै तपाईँले फेरि वाच गर्दा पनि हुन्छ। तपाईँले एउटा आइडीबाट 500 कपी लिङ्क पनि ठोक्न सक्नुहुन्छ, तपाईँलाई केही फरक पर्दैन। अब यहाँनिर हामी मेन मोबाइलमा आइसक्यौँ, यहाँ मेन मोबाइलमा आइसक्यौँ। अब हामी के गर्छौँ, यहाँनिर मेरो 48 लाइक के आएको छ यसलाई मैले क्लियर गरेँ। यसलाई क्लियर गरिसकेपछि अब तपाईँ गिफ्टर हुनुहुन्छ भने चाहिँ तपाईँ के गिफ्ट गर्न जानुपर्ने हुन्छ। यहाँनिर मैले क्लियर गरेँ, यहाँनिर अहिले फोकस गर्नु होला, होइन यहाँनिर भ्युज आइसकेको छ मेरोमा। अब तपाईँ गिफ्टर हुनुहुन्न भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त्यो म बताउँछु। जस्तै अब तपाईँ भिडियोमा जानु होला, जस्तै भिडियोमा जानु होला, यस्तो यहाँ भिडियोमा मैले यो भिडियोमा आइसकेपछि यो तपाईँले लाइक एक ठोकिदिनु होला। लाइक ठोकिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, अब यो कमेन्ट छ नि, तपाईँले कमेन्टमा तपाईँले यहाँनिर आएर चाहिँ यो कमेन्टमा चाहिँ तपाईँले मन लागे कमेन्ट छोड्न पनि सक्नुहुन्छ, कमेन्ट छोडेको राम्रो। अब यहाँनिर यो कालो पानालाई रातो पाना गरिदिनु होला, यसरी गर्दै जानु होला, यसरी गर्दै जानु होला। थुप्रै आइडीलाई तपाईँले यसरी नै गर्दै जानुपर्ने हुन्छ। यो थोरै थोरै लाइक भएको भिडियोलाई पनि तपाईँले लाइक गर्दै जानु केही फरक पर्दैन। मैले तपाईँलाई जस्ट बताएको, तपाईँले गिफ्टर हुनुहुन्न भने चाहिँ तपाईँले यसो गर्दै जानु होला। अब तपाईँ गिफ्टरको लागि चाहिँ मैले यहाँनिर फेरि यहाँ मेरो 4 के आइसक्यो, यहाँनिर मैले यो पनि क्लियर गराएँ। क्लियर गरिसकेपछि अब म कहाँ जानेछु, यहाँ मेरो क्लियर भयो है साथीहरू। अब म गिफ्ट गर्न जाँदैछु। यहाँ गिफ्ट गर्न चाहिँ कहाँ जाँदैछु, म एकदम चलेको लाइभमा जाँदैछु। जस्तै हुनुहुन्न कोही यहाँ, यो लाइभमा म छ अरे मन्दिराकोमा मैले इन गरेँ, जस्तै मैले वाच गरेँ। अब म यहाँ गिफ्ट हान्छु है, कसरी तपाईँले यहाँ हेर्नुहोस्। अब म यहाँ लाइभमा आइसकेँ, यहाँ लाइभमा आइसकेँ। यहाँनिर मलाई फलो गर मैले भनिरहनु पर्दैन। मसँग कोइन्स कति छ हेर्नु, 477 रहेछ। मैले 90 कोइन्समा भाइरल गराउँछु भने यो 77 कोइन्सले म भाइरल गराउँछु, हेर्नु है। अब तपाईँले कोइन्स दिँदाखेरि चाहिँ तपाईँले ट्याक्का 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 होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 20सम्म पुऱ्याउनु छोडिदिनुहोस्। अर्कोचोटि फेरि 1 2 3 4 5 6 7 8 9 10 20सम्म पुऱ्याइदिनु छोडिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसले गर्दा के हुन्छ, तपाईँको आइडी अरू साथीले पक्रिन सक्छ। मैले 20 छोडेँ, हाम्रो आइडी यहाँ कुद्दैछ, देख्न सक्नुहुन्छ यहाँनिर कुद्दैछ, लिम्बुदिल 293। अब कुदिसक्यो, अब फेरि 1 2 3 4 5 6 7 8 11 12 13 14 15 16 17 18 19 20 20 20 गरेपछि यहाँनिर हाम्रो आइडी देखाइरहेछ। यो आइडी तपाईँले टप्प टिप्न सक्छ अरू साथीले। तपाईँले टिक्का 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 दिनुभयो भने तपाईँको आइडी अरू साथीले टिप्नै सक्दैन, अर्कोको आइडी पो टिप्छ। त्यस्तो भएर चाहिँ तपाईँले ननस्टप गिफ्ट दिनुपर्ने हुन्छ। हाम्रो 40 गइसक्यो है, 20 चोटि 20 40 गइसक्यो कोइन्स। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 60 भयो है साथीहरू। अब हामी फेरि यहाँबाट निस्किनेछौँ। यो 60 कोइन्स गयो, यहाँनिर हाम्रो आइडी देखाउँदैछ। अब तपाईँ ब्याक जानुपर्ने हुन्छ। यहाँ फेरि देखाउँदैछ जस्ट 60 कोइन्स। अब हाम्रो कोइन्स कति छ यहाँ पनि गर्ने छ। अघि 77 थियो, 477, 17 कोइन्स बाँकी छ है हाम्रो यहाँनिर। मैले 90 कोइन्स भनेको थिएँ। अब हामी यहाँ ब्याक जानेछौँ, यहाँबाट निस्किनेछौँ। निस्किएपछि यहाँनिर हेर्नु त 96 फलोवर आइसक्यो, फलोवर या फलोवर नै 98 फलोवर आइसक्यो। अब यसले गर्दाखेरि के हुन्छ भने यो आइडीले त तपाईँको भिडियो वाच गरिदिन सक्छन् क्या। वाच गरिसकेपछि चाहिँ तपाईँको भिडियो भाइरल हुनसक्छ। एक तपाईँले भिडियो अपलोड गर्ने बित्तिकै वाच गर्नुभयो भने त्यो धेरै वाच भयो भने, फुल वाच भयो भने तपाईँको भिडियो फर्युमा जान्छ, ग्यारेन्टी जान्छ। अब यहाँ 99 भयो, यहाँनिर म के आयो, मैले फलो नै आएको हुनसक्छ हामीलाई। अब यहाँनिर हाम्रो त्यति धेरै यहाँ हेर्न सक्नुहुन्छ, लाइक आइसक्यो हाम्रो भिडियोमा, यहाँ फलो आइसकेको छ, फलो यहाँ लाइक पनि आइसकेको छ। अब यसरी नै तपाईँले एकदम छिटो भाइरल गराउन सक्नुहुन्छ। अब यहाँनिर मैले ब्याक आएँ, यहाँनिर बढ्दैछ, मैले आइडी रिफ्रेस गराएँ। तपाईँ अब यति गरिसकेपछि अब अर्को लाइभमा पनि तपाईँ यो भिडियो अपलोड गर्ने बित्तिकै तपाईँ गिफ्ट गर्न जानुहोला। एकदम सस्तो गिफ्टमा चाहिँ तपाईँले एकदमै भिडियो भाइरल गराउन सक्नुहुन्छ। तपाईँ गिफ्टर हुनुहुन्छ, एकैचोटि 5वटा भिडियो अपलोड गरेर नजानुहोला, एउटा भिडियो अपलोड गरेर यो तरिकाले जानुहोला, तपाईँको भिडियो 100% भाइरल। यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले अपलोड गरेको 16 भ्युज भइसक्यो। मैले चाहिँ एउटा आइडीबाट मात्रै सपोर्ट हानिरहेको छु र तपाईँले यसो गर्नुहोला। फेरि तपाईँ जानुहोला, गइसकेपछि चाहिँ तपाईँले त्यसरी नै थोरै कोइन्सले तपाईँले एकदमै छिटो भाइरल गराउन सक्नुहुन्छ। ल त साथीहरू, यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मन परे कमेन्ट गर्नुहोला। हामी।